दर्शकबिन, चिनारी कार्यक्रममा छौँ र अहिले हामी आइपुगेका छौँ बाँके जिल्लामा र बाँके जिल्लामा मालपोत कार्यालयका प्रमुख अमर राज सेजुवाल हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, वर्तमान गतिविधिहरू छोटकरीमा के कस्तो छ मालपोतको भनिदिनुहोस् न।
वर्तमान यो हाम्रो कार्यालयको गतिविधि भन्दाखेरि होइन, हामी अब तत्कालै बाहिर न्युजमा आएको कुरा पनि हो होइन। हामीले बिचौलियाहरूलाई प्रवेश निषेध भनेर एक हप्ताभन्दा अगाडि भयो होइन, त्यो चाहिँ हामीले एक्सन लगेका थियौँ। त्यसको लगत्तै हामीले यो बाहिर देख्नुभएको छ तपाईँहरूले, सर्भिस डेस्क राखेका छौँ विभिन्न पालिकाहरूसँग समन्वय गरेर। त्यसपछि टोकन प्रणाली पनि लागू भएको छ र सेवाग्राहीहरूलाई बस्नको लागि होइन, उहाँहरूको सुविधाको लागि अब हामीले यता बाहिर ट्रस्ट निर्माण गर्ने काम पनि भइरहेको छ अहिले सेवा सुविधाको लागि तत्काल लागि।
सर, हाम्रो यो मालपोत कार्यालयको कार्यक्षेत्रहरू कहाँ कहाँ छ भनिदिनुहोस् न।
अब कार्यक्षेत्र भन्दाखेरि हाम्रो अब यो बाँके जिल्लामा एउटा मात्रै मालपोत कार्यालय हो, भूमि सुधार तथा मालपोत कार्यालय हाम्रो नेपालगञ्ज, यो बाँके जिल्लाभरिको अब क्षेत्र भइहाल्यो यसको होइन, बाँके जिल्लाभरि भनौँ न होइन। यसको कार्यक्षेत्र भन्दाखेरि अब कार्यक्षेत्र भन्दा पनि यसले बाँके जिल्लाभित्रका सबै अब जग्गाहरूको हुन्छ नि, जग्गा प्रसारण र भूमि प्रसारण सम्बन्धी काम गर्ने भयो यसले कार्यक्षेत्र।
सर, एउटा मात्रै भनेर भन्नुभयो कार्यालय होइन, अब कतिको धेरै भिडभडाका पनि देख्यो, कतिको गाह्रो भइरहेछ, के छ
भिडभाड त अब धेरै छ होइन, एउटा मात्रै भएको हुनाले अब तपाईँको भिडभाड धेरै नै छ होइन। हामीले भिडभाड म्यानेज गर्नलाई अब अहिलेको यो अवस्थामा अलिकति असहज नै भइरहेको छ बाहिर होइन। उहाँहरूलाई अब सेवा बस्ने व्यवस्था पनि नभएको र वेटिङ रुमहरू होइन, प्लस अरू सुविधा नभएकोले अलिकति समस्या नै छ हामीले कन्ट्रोल गर्नलाई। अब
सर? यो मालपोत कार्यालय बाँकेले सेवाग्राहीलाई दिने सेवाहरू कस्ता कस्ता छन् सर भनिदिनुहोस् न।
या हामीले अब यो भूमि सुधार तथा मालपोत कार्यालय हो होइन, विशेष गरी हामी दुईवटा किसिमको काम हुन्छ क्या। अब जग्गा प्रसारणसँग सम्बन्धित कामहरू र भूमि प्रसारणसँग सम्बन्धित कामहरू। भूमि प्रसारण भनेको अब मोही मुद्दाहरू हुन्छ होइन, मोहीको मोट अब बाँडफाँड होइन, लगत कटाइ गर्ने भूमि प्रसारण गर्छ। जग्गा प्रसारण भनेको अब तपाईँको हालसाबी गर्ने, नामसारी गर्ने होइन, लिखत पारित गर्ने, दाखिला खारेज गर्ने, त्यस्ता कुराहरू अब जग्गा प्रसारण गर्छ कि। रजिस्ट्रेसन अब जग्गा किनबेचको हुन्छ नि त्यो, त्यसलाई हामी रजिस्ट्रेसन भन्छ, पारित गर्नेहरू त्यो चाहिँ दुईवटा कामहरू हुन्छ विशेष गरेर दुई प्रकारको कामहरू हुन्छ होइन। त्यसमा अब धेरै कुराहरू पर्छन् कि।
त्यसै गरी सर अमर सर, यो भनिदिनुहोस्, अब नापी कार्यालय र तपाईँहरूको सम्बन्ध के कस्तो रहन्छ?
अब नापी कार्यालय र हाम्रो भनेको सम्बन्ध अब नङ र मासु जस्तै हो कि। तपाईँको अब जग्गा प्रशासनसँग सम्बन्धित कुराहरू होइन, नापी र मालपोत बिना सम्भवै छैन। अब नापीले अब प्राविधिक रूपमा होइन सबै नक्साको किताकाट गर्ने, उसको नक्साङ्कन गर्ने होइन, त्यसको फिल्ड बुक तयार गर्ने काम नापीले गर्छ भने हामीले अब प्राविधिक काम नापी कार्यालयमा हुन्छ र अरू अब प्रशासनिक कामहरू के, जस्तै तपाईँको नामसारी गर्ने, जग्गा पास गर्ने कुराहरू होइन, त्यसै तपाईँको दाखिला खारेज गर्ने कुराहरू हामीबाट हुन्छ एकदम नितान्त।
सर, अहिले हामीले के सुनेका छौँ भने मालपोततिर अहिले अनलाइन सिस्टमहरू भयो, धेरै नै राम्रो भयो भन्ने कुराहरू पनि सुनिरहेका छौँ। सेवाग्राहीहरूले कतिको सुविधा लिइरहेको अवस्था छ अनलाइनबाट?
अब अनलाइन सिस्टम त भयो होइन, तपाईँको अब देशभरि नै पुरै अब अहिले पब्लिक एक्सेस मोडेल भन्छ कि पाम भन्ने, त्यो चाहिँ लागू भइरहेको छैन। अब निकट भविष्यमा लागू हुन्छ होला होइन हाम्रो उसमा पनि। अब त्यो भयो भने अब अलि सहज हुन्छ होला सेवाग्राहीलाई। त्योभन्दा अगाडि त अहिले तपाईँको अब अनलाइन प्लस हाम्रो पुरानो सिस्टम के तपाईँको म्यानुअल पनि हुँदाले अब अलिकति समस्या भइरहेको छ र पहिलाको भन्दा अब धेरै सहज नै सहज छ त्यो अनलाइनले गर्दा।
सर, अब हामीले के सुन्छौँ भने जनगुनासाहरू पनि आउँछन्, मालपोतमा धेरै ढिलो कामहरू हुन्छ, अब आफ्ना नजिकका मान्छे अथवा चाहिँ तपाईँको अब बिचौलिया मार्फत गयो भनेपछि छिटो हुने नत्र ढिलो हुने भन्ने कुराहरू पनि सुनिरहेका हुन्छौँ। सर, यो साँचो हो?
अब ढिला भन्दा नि कस्तो हुन्छ, यहाँको काम कार्य प्रकृति नै त्यस्तै किसिमको छ कि तपाईँको कस्तो भन्दाखेरि अब एउटा सामान्य अब लिखत जग्गा पास गर्नु पऱ्यो भने अब धेरै किसिमका अब फर्महरू भर्नुपर्ने होइन, तपाईँको धेरै किसिमका सिफारिस ल्याउनु पर्ने, अब वडाको सिफारिस चाहियो होइन, त्यसदेखि लिएर अब यदि अब त्यो किता काट गर्नु पऱ्यो भने नापीसम्म पनि पुग्नुपर्ने हुन्छ होइन। त्यो भएर अब प्रक्रिया त अलिक लामो प्रक्रिया भएको हुनाले ढिला हुने सुस्ती हुने हो। अब त्यो प्रक्रिया नै अलिक ढिला भएको हुनाले अब बिचमा अरूले चलखेल गर्न पाउने भयो कि। अब एक त जग्गा प्रशासन र भूमि प्रशासन भनेको अब एकदमै तपाईँको हामी नेपालको होइन समस्याकै रूपमा रहेको छ। अब धेरै अब तपाईँको विकृतिहरू यसमा छन् होइन, अब भूमाफियाहरू यसमा लागिरहेका हुन्छन्, अरू बिचौलियाहरू पनि यसमा लागिरहेका हुन्छन्। अब त्यही कारणले गर्दा बिचमा उनीहरूले खेल्ने मौका पाउने भयो कि तपाईँहरूको काम छिटो गरिदिन्छु, अर्को गरिदिन्छु, हामीले कुरा गरिदिन्छौँ भनेर अब उनीहरूले अब हामी कर्मचारीहरूलाई बदनाम गरेर अब त्यस्तो किसिमको गर्छन् कि त्यो सबै नेपालभरिको नै समस्या हो त्यो चाहिँ।
सर, यो भनिदिनुहोस्, तपाईँहरूको सहकार्य कोअर्डिनेसन स्थानीय तह लगायत अन्य सरकारी कार्यालयसित के कस्तो रहन्छ?
हुन्छ, हाम्रो सबै अब स्थानीय निकायसँग त एकदम कोअर्डिनेसन हुने भइहाल्यो होइन। स्थानीय निकाय प्रदेश सरकारसँग पनि त हाम्रो अब हामीले राजस्व सङ्कलन गरेर उहाँहरूलाई नै दिने हो होइन, अब 40% र 60% दरले। अब फेरि प्लस अब अरू हामी सङ्घीय कार्यालयहरूसँग होइन, जिल्ला प्रशासन कार्यालय अब अरू अरू होइन कार्यालयहरूसँग हाम्रो समन्वय नै हुन्छ।
सामान्य भइरहेछ।
सामान्य भइरहेको।
कार्यालयमा हामीले के सुन्छौँ भने कर्मचारी अपुगको कारणले गर्दाखेरि कार्यालयमा धेरै समस्या हुने, अब प्राविधिक कुराहरूको समस्याले गर्दाखेरि पनि समस्या हुने भन्ने कुरा सुनिरहेका हुन्छौँ। के छ सर हाम्रो कार्यालयमा?
समस्या नै छ, किनभने हाम्रो पुरै अनलाइन सिस्टममा गएको पनि छैन होइन। अब अर्को कुरा के छ भने हाम्रो यो पहिलेको संरचना के तपाईँले अब यहाँ देख्नुभयो होला हाम्रो अफिस पनि अब नयाँ नयाँ त नयाँ छ, तपाईँ 73 सालमा बनेको हो, तर अब के छ भने सेवा मैत्री छैन कि तपाईँको हुन्छ नि अब ब्याङ्किङमा काउन्टर प्रणाली भन्छ होइन, अहिले तपाईँको अब एकद्वार सिस्टम भन्छ होइन, अब धेरै सिस्टमहरू आइसक्यो नि त, सेवाग्राही मैत्री छैन कि हाम्रो।
हजुर।
देख्नु माथिल्लो तलामा अब छुट्टै बस्नुपर्छ, तल्लो तलामा अब त्यो भिडभाड सेवा गरेको देख्नुभयो हो, त्यस्तो किसिमको भएर पनि अलिकति अब असहज हुने होइन, समस्या हुने चाहिँ छँदैछ। प्लस अब यो सेवा चाप बढिरहेको छ, अब कर्मचारीहरू पुरानो संरचना अनुसार के तपाईँको पहिलेकै दरबन्दीमा छ क्या, त्यो भएर पनि अलि अन्त भिडभाड बढी भइरहेको छ, कर्मचारी अपुग नै छ अब पहिलाको तपाईँको अहिलेको कार्यचाप हेर्दाखेरि। अब पछि त अब तपाईँको पुरै अनलाइनमा जाने अब भन्ने रणनीति छ होइन, त्यो भयो भने त अब अलि सहज नै होला, तर त्यो नजाँदासम्म हामीलाई अलिकति समस्या नै हुन्छ, कर्मचारीहरूको अभाव पनि छ र भवनहरू अब सेवाग्राही मैत्री होइन, जनमैत्रीहरू त्यस्तो छैन कि, संरचना नै अलिक फरक किसिमको छ, त्यही भएर पनि समस्या भइरहेको छ अहिले।
त्यसै गरी सर अहिले विभिन्न समस्याहरू, अन्य समस्याहरू पनि लिएर आउनुहुन्छ। कसैले तपाईँको चाहिँ अब जग्गाहरू तपाईँको चाहिँ अलिकति केही तपाईँको चाहिँ छुटेको छ, अब कुनै के तपाईँको किता राख्न भुलियो भन्ने कुराहरू ढड्डामा भन्ने विभिन्न समस्याहरू पनि आउँछ नि सर बेला बेलामा। के छ सर हाम्रो कार्यालयमा?
त्यस्तो समस्या भन्दा नि यस्तो हुन्छ कि अनलाइन पुरै सबै अनलाइनमा त्यो जग्गाहरू इन्ट्री नगरेको कि दर्ता नगरेको हुन्छ नि तपाईँको त्यो अब ढड्डाहरू भने श्रेष्ठहरूमा जग्गा कायम हुन्छ, तर अनलाइनमा अब पहिला यो पुरै देशैभरिको अनलाइन एउटा ठेक्का मार्फत भएको थियो होइन, उहाँहरूले अब पुरै अनलाइन गर्न छुटाउनु भयो कि, त्यो भएर पनि अब एउटा समस्या त्यो छ होइन। उहाँहरूकोसँग लाल पूर्जा हुन्छ तर अनलाइनमा जग्गा देखिँदैन, अब तपाईँको श्रेष्ठतामा जग्गा हुन्छ कि, हो त्यस्तो कुरालाई फेरि जग्गा इन्ट्री गर्नुपर्ने हुन्छ नि त, हो त्यो भएर अलिकति लामो प्रक्रिया जान्छ त्यो समस्या। तर तपाईँको प्रयास हो अब पुराना जस्तै अर्को समस्या के छ भने यहाँ अब सुकुम्बासी आयोगहरू होइन, पहिलाका अब तपाईँको त्यो विभिन्न आवास कम्पनीहरू, पुनर्वास कम्पनीहरू अब धेरै छन् यहाँ, त्यो पुनर्वास समितिबाट दिएका विभिन्न समितिबाट दिएका तिनीहरूको पुरै काम हुन पाएन क्या। सुकुम्बासी आयोग अब हरेक वर्षमा गठन भयो, उनीहरूले पुरै श्रेष्ठता हामी कहाँ नदिएको हुनाले पनि अब उहाँहरूलाई पुनः श्रेष्ठता बनाउन होइन पूर्जा दिनलाई समस्या भइरहेको छ, त्यो चाहिँ बढी गुनासो आइरहेको छ अहिले मेन भन्दाखेरि त्यही नै हो।
सर आर्थिकको कुराहरू पनि आउँछ, अब आर्थिक पारदर्शीका कुराहरू के कस्तो रहेको छ कार्यालयको?
कार्यालयमा त आर्थिक पारदर्शी नै हुन्छ अब तपाईँको होइन। यहाँ त हामी अब धेरै हाम्रो के हो भन्दा तपाईँको राजस्व सङ्कलन गर्ने अड्डा हो क्या, हामी विकास अड्डा भन्दा पनि हामी राजस्व सङ्कलन गर्ने, अब नेपाल सरकार अनलाइन प्रणालीबाट सङ्कलन गर्ने हो होइन, त्यो भएर हामी अब पारदर्शी नै हुन्छौँ। अब अरू अब सामान्य कार्यालय सञ्चालन गर्ने कुरा हो होइन, अरू कुराहरू त अब हाम्रो राजस्व ब्याङ्किङ प्रणाली मार्फत नै हुन्छ, अब ब्याङ्कमा जमा गर्ने हो, हामीसँग कुनै सम्बन्ध हुँदैन, अब सिधै ब्याङ्किङ सिस्टममा गएपछि त पारदर्शी नै हुने भइहाल्यो।
अब हजुर, अब नेपाल लेखापढी व्यवसायी सङ्घ पनि तपाईँहरूको होला सर होइन, शाखा होला या उनीहरूसँग र तपाईँहरूसँगको सहकार्य के छ, कस्तो छ भनिदिनुहोस् न सर।
उहाँ लेखापढी अब त उहाँहरूको होइन बाहिरी छ होइन शाखा होइन, यहाँभित्र भन्दा पनि बाहिर छ, उहाँहरूसँग हाम्रो अब समन्वय नै छ भनौँ न। उहाँहरूको अब बिचमा अब हुन्छ नि अस्ति नै अब एक हप्ता अगाडि सबैलाई बन्द भयो होइन, त्यसपछि हामी समन्वय गरेर गइरहेका छौँ। अब सम्बन्ध राम्रै छ प्रायः उहाँहरू अब उहाँहरूको लिखत बनाउने होइन, सेवा दिने भन्दा पनि अब जनताहरूलाई उहाँहरूले सेवा गर्ने कुरा हो होइन, लिखत भरिदिने, अरू अरू किसिमको सहज गर्ने सहजकर्ताको रूपमा काम गर्ने हो, हामीले त अब अरू कुरा हामीले गर्ने हो।
सर अब यो आर्थिक वर्षमा राम्रा गरेका कामहरू यस कार्यालयले अथवा गर्नुपर्ने कामहरू अथवा अपुग कुराहरू के छन् यो कार्यालयमा भनिदिनुहोस् न सर।
अब हामीले राम्रो गरेको हुनाले अब सुरुवात गर्दैछौँ होइन, भर्खर तपाईँ देख्नु भएर होइन, त्यो टोकन प्रणाली लागू भयो, हामीले अब त्यसपछि अब सेवा कार्यालय बस्नको लागि हामीले त्यो संरचनाहरू बनाउँदैछौँ र प्लस अब सहजकर्ताहरू राखेर हामीले सर्भिस डेस्क भन्ने स्थापना गरेका छौँ र अब हामी सबै सुविधाहरू बिस्तारै गर्दैछौँ कि उहाँहरूको लागि अब सेवा कार्यालयलाई खानेपानीको व्यवस्थाहरूदेखि लिएर होइन, उहाँहरूलाई अब बस्ने व्यवस्थाहरू होइन, अरू प्लस अब कसरी उहाँहरूलाई राम्रो सेवा दिन सकिन्छ भनेर त्यतिर हामीले प्लान छ होइन। उहाँलाई एकदम छिटो छरितो र गुणस्तरीय सेवा कसरी दिने भनेर हामी त्यतिर केन्द्रित भइरहेका छौँ अहिले।
यसरी समय दिनुभयो सर, यसरी जानकारी दिनुभयो कार्यालयको बारेमा, धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद तपाईँको टेलिभिजनलाई पनि अब हाम्रो यो कार्यालयका कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।